ल, हाम्रो यहाँ पोसी गाउँमा चाहिँ लोकल खाना।
रातो बाले खैया खैया, त्यसपछि हुन्छ सैया।
बट्टामा हालेर जाऊँ, खाम्ला।
Hello guys, welcome to my vlog. हामी चाहिँ अब जान लाग्यो, बाई बाई।
ल, हामी चाहिँ हिँडेको पोसी गाउँबाट सबजना। चट्ट चटक चुटुक्क जुगा डरुवा छेरुवा। यतिको रमाइलो चाहिँ गर्नुपर्छ है गाइस बाटोमा, अब यसो गर्नै पर्यो इन्टरटेनमेन्ट। जोडा त किसिमकै पाइछ नि है।
खाए ल।
हस्।
हाम्रो हिरो त फोन हो, टावर टिप्ने बित्तिकै।
यसरी हो खाने।
कहाँ हो? के दियो? ए, घर।
So good morning, hello everyone, छ्याजलो नमस्कार, welcome back to my YouTube channel. This is Ditil Gurung. सबैजना सन्चै आरामै होला भनी हाम्रो छिमेकी गाउँ मादी गाउँपालिका 8 पोसी गाउँबाट न्यानो स्वागतम। आज चाहिँ हामी पोसीदेखि चाहिँ पोखरा जान लाग्दैछौँ। हिजो सिङदीबाट यता प्रोग्राम कार्यक्रम लिएर आएको थियो। कार्यक्रम हिजो राति भयो, एकदमै भव्य राम्रो सफल भयो। अनि भर्खरै चाहिँ हामी खाना खाएँ। ल, हाम्रो यहाँ पोसी गाउँमा चाहिँ लोकल खाना खान लाग्दैछौँ। प्योर लोकल बाले है साथीहरू। सबजना रातो बाले खैया खैया।
रातो बाले खैया खैया, त्यसपछि हुन्छ सैया सैया।
दरो दबाउ है गाइस, आज लास्ट। प्रणिमे जुगा टोकेर चिलाए चिलाए यता, यता फेरि जुगा पर के भनेर आइरहने। यता अमिलो खाने भनेर फेरि आइरहने। हाम्रो गर्दनी सिद्धा विकास आमा सब।
यहाँ त केही होइन कि फ्यानी त हो नि है, दिनदिनै पार्छन् होला।
लास्ट फेरि मिठो भएर फेरि लास्टमा चाहिँ दुधसँग खाँदैछु है गाइस। यसरी
एउटा बट्टामा हालेर जाऊँ, खाम्ला।
यहाँ चाहिँ मै।
दामी। खाना चाहिँ यो लास्ट घरमा खाएको थियो हाम्रो बिना दिदीको होटलमा। अब चाहिँ माथि समाजहरूमा सामानहरू छ यिनीहरूको, त्यो लिएर जानेवाला छु है त। पहिला यो बाटो हिँड्ने बेला पानी खाने धारा हाम्रो। ल भाइ, यहाँ ज्यादा यहाँ हुँदै बल्ल बल्ल यति बेला आइपुग्थ्यौँ हामी सिङ्दी गाउँबाट आउने बेला। यस्तो मेमोरिज के पहिलाको। आज बल्ल आज मजा आयो, रमाइलो भयो हिजोको प्रोग्राम कार्यक्रमहरू सबैजना। अब चाहिँ रेडी सेडी भएर पोखरातर्फ। गाडी चाहिँ यहाँ माथि आइसकेको छ। अनि खाना खाएँ, खाएर चाहिँ अब रेडी भएर निस्किन लाग्दैछौँ। यहाँ गाइजहरू रेडी सेडी हुँदै अब जानलाई तयारी है।
Hello guys, welcome to my vlog. हामी चाहिँ अब जान लाग्यो, बाई बाई। थोरै त देखा, यो के देखा त नि? यो के देखाऊ त?
कहाँबाट छुटिरहेको छु भन्ने कुरो यहाँबाट देखाएर जाउँ न अनि।
हामी यहाँबाट घर जाँदैछौँ पोखरा, बाई बाई। पोसी गाउँ, मादी नगरपालिका।
मादी गाउँपालिका के हो, नगरपालिका हो।
ए नगरपालिका, सरी गाइस। अब हामी चाहिँ गयौँ, बस बजाउँदैछन्। म त चप्पलमै सकिनँ के। के? कस्तो राम्रो फुल हेर्नु त साथीहरू। होइन, यो टिप्नु पर्यो। फुल भन्ने चिज चाहिँ मकै बारी। म त हिँड्नै सकेन नि त। बाटो चाहिँ यस्तो छ। ओइ, ठाडै उकालो छ त बे। ऊ, कता गयो सिङ्दी त हरायो। यसरी हिँड्दैछौँ होइन। अब टिपेँ कि मैले। आयो आयो साथीहरू, म त मरेँ। अये दाईको भ्लग चाहिँ मैले हाइज्याक गरिदिएँ। अब यो मेरो च्यानलमा आउँछ डिट्टु दाईको भ्लग। यति सानो बाटोमा बस हिँड्दो रहेछ, तलबाट आएको
कत्रो हुनु पर्यो र।
बस चाहिँ ऊ त्यहाँ कुर्दैछ हामीलाई। अब जान्छु।
पछि गाउँलाई देखाउँदा नि राम्रोसँग।
ऊ त्यो सिङ्दी गाउँ हो, ऊ त्यो पारी यहाँ पोसी गाउँ माथि नै छ यस्तो।
पारी पर्क्यो। ऊ यो बादलभित्र सामले।
सामले कि सापले?
सामले।
ए
ऊ त पारी चाहिँ मेरो गाउँ सिङदी बादलभित्र कति राम्रो।
अँ ल ल ल, अब चाहिँ बाटोमा मेरो त फुट्ने सामान छ, मेरो त फुट्ने सामान छ। Thank you. म त भ्लग गर्दै चढ्नु पर्छ क्या हो। फुट्ने सामान छ। ल ल ल
ल, हामी चाहिँ हिँडेको पोसी गाउँबाट सबजना चट्ट चडक चुटुक्कै जुगडरुवा छेरुवा।
मलाई नदेखाउनु एकछिन, यहाँ मान्छेको हालत यस्तो।
अब हामी चाहिँ पोखरातिर लाग्यो गाइस। दामी रमाइलो भयो चाहिँ हाम्रो 5 दिनको बसाइमा बल्ल आज 5 दिनमा फर्किँदैछौँ है पोखरा। सानो एउटा भाले छ है। साँझबाट वर्ल्ड कप हेर्ने हो। World cup!
दुईजना फतौरी अगाडि छ। लमजुङका डाँडैमा हावा सरर डिजे निशा उतै नजर। अहिले हामी चाहिँ यता प्रदर फगे भन्छ होइन, प्रदर फगेतिर आएको छौँ। यहाँ तल चाहिँ ठकुरी गाउँ रहेको छ, उहाँ पर चाहिँ नागीधर यो होला, अनि यता चाहिँ पाखुरीकोट है साथीहरू। उताको डाँडाहरू चाहिँ भाचोक। अनि अहिले चाहिँ यहाँ छौँ। यहाँ दाउरा के के हाल्न लाग्दै हुनुहुन्छ सामानहरू। यो हो हाम्रो मादी गाउँपालिका कास्की पाखरीकोट, अनि उता पर रहेको छ नागीधार गाउँ। अहिले हामी आउने क्रममा चाहिँ यो मिजुरी डाँडामा रहेको ठ्याक्क चौतारीमा विश्राम गरिरहेको छौँ। यताबाट चाहिँ हामी गोर्जे जान सक्छौँ भने यताबाट चाहिँ गहते हुँदै जान सक्छौँ। ठ्याक्क यो चौतारीमा छ है साथीहरू, यहाँ विश्राम हुँदैछ। यो पछाडिबाट आएको हामी चाहिँ, यो चाहिँ ठकुरीहरूको घर, अनि यता पछाडि पोसी, पस पछाडि हाम्रो गाउँ, यताबाट पसगाउँ, अनि कुमलुङ, चरा, भोजे, अनि यता चाहिँ गिलुङ, तल कर्पु डाँडा, लमजुङको गाउँहरू। यो बादल लागेकोहरू चाहिँ पुरै लमजुङ हिमालको रेन्जेस हो, अहिले चाहिँ देख्न सकिँदैन, यति बेला चाहिँ खासै खुल्दैन नि त। यहाँ छौँ है त, मिठो के अरे भ्यू हेर्दै अनि समेराको चिसो हावा खाँदा मजा आइरहेछ। प्यासेन्जरले कुर्या हो कि क्या हो नि खै, एक ड्राइभर उता कुरिरह बसिरहेको छ। गाइजहरू चाहिँ सबैजना बसभित्र छ, म चाहिँ यहाँ बाहिर आनन्द भएको छ। समेराका रुखमुनि है, समेराका रुखमुनि। यतिको रमाइलो चाहिँ गर्नुपर्छ है गाइस, बाटोमा अब यसो गर्नै पर्यो इन्टरटेनमेन्ट। बजाउनु किन बन्द गरेको? दुईजना नाच खै म समात्छु।
मलाई नदेखाउनु है, मलाई नदेखाउनु, म नाच्दिनँ नत्र।
यस्तो सही ठ्याक्क मिजुरी डाँडामा यहाँ चाहिँ प्यासेन्जर कुर्दैछौँ नि त।
पाइछौ नि त तिमीले त जोडा त, जोडा त किसिमकै पाइछौ नि। नाइस। सही हो। आलो पिटा आलो सोही। यो हो कास्की गहाती गाउँ। घुम्ले बजार आइपुग्यौँ हामी चाहिँ अहिले। नयाँ बजार थुम्सीकोट। अहिले यहाँ चटपट, चाउमिन, मिक्स के के खान लाग्दैछ गाइजहरू। अन्त चटपटहरू कति धेरै हो। सुरु सुरु चटपट खाउँ है, चटपट। नयाँ बजारको चटपट। खाएर नगर है छ्यारपट। खाइ ल।
ओके, यता देखाउनु न। खाइ ल।
हस्।
यहाँ बाँडौँ ल।
को हो तिमी? Mix momo chowmein. Wow. Loaded egg
केही थिएन कि कस्तो? लाइन थिएन, नेट पनि थिएन।
पोरो करै।
होइन र।
पोरो, पोरो।
पिर पर्छ अरे कि तिमीलाई बेसरी कहाँ गयो, के गर्यो, केही भयो भनेर।
राम्रो, ठिकै हो नि, पिर परेको होइन कसैले।
हो नि।
हाम्रो हिरोले त फोन हो, टावर टिप्ने बित्तिकै।
यसरी हो खाने।
कहाँ हो? के दियो? ए, घर, ए, बहिनीहरू खुसी नि?
एउटा मात्र भयो।
बहिनी खुसी नि, फेरि एउटाले कल गर्छ है।
त्यति त गर्दैछु नि कमसेकम।
गर्नु पर्यो नि।
उहाँ घरमा त जति बेला नि भने है, यहाँ झ्याउ लाग्छ है। यहीँ भात खायो, पकायो।
दामी।
यमी। ल, खाम सोली खाऊ।
पोर्क हो?
ज्याम, ज्याम बचाम। चिकन।
चिकन। यहाँ चिकन ब्याग केही नि पाउँदैन।
चिकन।
चिकन।
तर चटपटै मिठो लाग्यो, किन किन। अघि नै यो नखानु।
टक्क। थुम्सीकोट नयाँ बजारमा चाहिँ मिठो चटपट खाजाभुजा पानीहरू खाइयो, एकदमै मिठो थियो, मिठो गरी। अब चाहिँ हामी फर्केको पोखरातर्फ लागिसकेका छौँ। सबैजना रमाइलो गर्दै पोखरातर्फ सरर। विजयपुरको डाँडाबाट देखिने हाम्रो सुन्दर पोखरा सहर कास्की। फाइनली हामी पोखरा झरिसक्यौँ। अहिले यो चाहिँ हाम्रो पृथ्वी राजमार्ग हाइवे अमरसिंह चोक हो। यहाँबाट चाहिँ हामी माथि रानीपौवा जाँदैछौँ। आउन साथ फेरि मेरो क्राबा आइजी युवा समाजका युवा परिवारहरूसँग हामी चाहिँ मिठो खाजा भोजन गर्दैछौँ। सबैजना मिठो गरी खाइराखेको छ र आजको भ्लग चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। के कस्तो लाग्छ? हाम्रो गाउँको 5 दिने यात्रा चाहिँ एकदमै राम्रो थियो, रमाइलो भयो, सबैजनाले रमाइलो गरियो र के कस्तो लाग्छ प्लिज प्रतिक्रिया कमेन्ट। अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहुने तपाईँ सम्पूर्णलाई thank you so much, धन्यवाद।